आज चाहिँ रातिको समयमा यो डुँडको मौरीलाई चाहिँ यो खालको के किरा हो पनि मलाई ठ्याक्कै थाहा भएन, यो किराले खाइरहेको देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउनेछु, तपाईँहरूकोतिर पनि पक्कै पनि पाउँछ होला, पक्कै पनि हुन्छ यो खालको किरा। प्रायः मौरीलाई चाहिँ जुनै किराले पनि खाइरहेको देख्छु म, भित्तामा देख्न सक्नुहुन्छ यहाँनिर। र यो किराले मौरीलाई खाइरहेको छ है, ऊ यता पस्दैछ। भित्र पस्दैछ, म यसलाई निकाल्छु र मारेर चाहिँ देखाउने छु है त। मैले चाहिँ यो किरालाई चाहिँ मारेर मारिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यी मौरीलाई चाहिँ उसले यसरी टोकेर मारेको छ है त, खाँदो रहेछ। मैले यो आज तालामा चढ्दाखेरि देखेको थिइनँ पहिला त यो खालको किराले खाएको त। हेर्नुहोस्, रातिको समय छ अहिले, 9 बजिरहेको छ होला है, ठ्याक्कै टाइम थाहा भएन कति भयो, करिब 9 बजेको छ होला अहिले। 9 बजी राति चाहिँ तालामा यसो उक्लिँदाखेरि चाहिँ यसरी खाइरहेको चाहिँ हामी देख्यौँ र मार्यौँ हामीले यसलाई। तपाईँहरूले पनि तपाईँहरूको मौरीको डुँडहरू वरिपरितिरै रातको समयमा चाहिँ धेरै हेर्नुपर्ने हुन्छ। जहाँसम्म लाग्छ मलाई झुस्लीहरूले पनि खाइरहेको देख्छु म, धेरै कुराहरूले खाइरहेको हुन्छ। राति प्रायः जस्तो खाने भनेको मकुराले यस्तै खालको किराहरूले खाने गर्छ, झुस्लीहरूले पनि खाने गर्छ, टोक्ने गर्छ। धेरै कुराहरूले चाहिँ रातको समयमा पनि एट्र्याक्ट गरिरहेको हुन्छ है मौरीलाई चाहिँ। तपाईँहरूले चाहिँ एकदम याद गर्नुहोला। हवस् त, धन्यवाद। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि विपिन बेस्ट हनीबी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। पहिला यसलाई छिप्किलीले पनि खाएको थियो, भित्तीले पनि। यसमा चाहिँ धेरै एट्र्याक्टहरू गरेको चाहिँ हामी देख्न पाउँछौँ। किन हो नि, धेरै उचाइमा छ यो, करिब तलदेखिको उचाइ हेर्ने हो भने 25 फुट उचाइ छ होला, र पनि यसलाई धेरै एट्र्याक्ट गरिरहेको छ। के भएको हो पनि सल्लाह सुझाव र जिज्ञासाहरू हामीलाई पनि दिन सक्नुहुन्छ।